सोसल मिडिया भन्ने टर्मिनोलोजी डेभलप गऱ्यौँ नि, मलाई लाग्दैन सोसल मिडिया कहीँ छ। सोसल नेटवर्क हो, सोसल साइट हो। तर हामीले के भन्यौँ भने सोसल मिडिया भनेर हामी आफैले भनिदिँदै गर्दा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ए तिमीहरू त होइन रहेछौ मिडिया, मिडिया त यो पो रहेछ भन्ने खालको भ्रम जनमानसमा पुगेको छ भन्ने मलाई लाग्छ। मिडियाका आफ्ना प्रिन्सिपलहरू छन् नि, मिडियामा गेटकिपर रोल हुन्छ नि, सोसल साइटहरूमा तपाईँले गेटकिपर रोल देख्नु भएको छ। हामी जर्नलिस्टले गरेका कुरा गरिराखेका छौँ कि जेनरलिस्टहरूले गरेको कुरा गरिराखेका छौँ? एउटा सामान्य नागरिकले कहीँ आफ्नो ओपिनियन राख्यो भने त्यसलाई हामीले के भन्न थाल्यौँ? समाचार भन्न थाल्यौँ। त्यो समाचार हो, त्यसले सत्य तथ्यको परीक्षण गरेको छ, त्यसको कतै जवाफदेहिता छ, त्यो त देखिँदैन। तर हामीले के भन्यौँ भने सबै त्यही नै पत्रकारिता हो भनेर बुझ्न थाल्यौँ र हामी आफैले आफूलाई कमजोर आँक्यौँ। परिणामस्वरूप हामीलाई पनि लाग्न थाल्यो बर्बादै भइसक्यो, पत्रकारिता भन्ने त बाँकी नै रहेन। तपाईँ हामी जो यो हलमा छौँ, पदीय हिसाबले मात्रै होइन, पत्रकारिताका हिसाबले पनि जिम्मेवार साथीहरू यहाँ छौँ। हामीले यो ढङ्गबाट बहस चलाउन थाल्यौँ भने हामी पत्रकार रहन्छौँ भन्ने लाग्दैन। बरु हामीले हाम्रा फोरमहरूमा, हाम्रा मिडियाहरूमा नै यो बहस चलाउनु पर्यो। आज पत्रकारिताका माथि प्रश्न उठाउनेहरूलाई जवाफ दिन सक्नु पर्यो हामीले कि यो पत्रकारिताले ल्याएको विसङ्गति होइन, पत्रकारिताका नाममा ल्याइएको विसङ्गति हो, यसलाई हामी चिर्न सक्षम छौँ र सत्य यो हो भनेर जानु पर्यो। हामी इन्फर्मेसनको कुरामा चुकेका हौँ वा हामी डिसइन्फर्मेसनको कुरालाई लिएर बहस गरिराखेका छौँ।
हामी यति नेतामुखी भयौँ, हाम्रो पत्रकार महासङ्घमा चाहिँ तपाईँको पत्रकारहरूले नेता चुन्दैनन्, अचेल दलका नेताहरूले हाम्रो नेता चुन्छन्, नोमिनेट गर्छन्। हामी उनीहरूबाट डोमिनेटेड भयौँ। स्वतन्त्र पेसा भन्ने, स्वतन्त्र पत्रकारिताको नारा दिने, अनि चाहिँ दलको निर्देशन, नेपाली काङ्ग्रेस, एमाले, फलानु तेलानु, माओवादी सबको निर्देशन लिएर अनि काम गर्ने भनेपछि कसरी चाहिँ नि तपाईँको हामी इन्डिपेन्डेन्ट बलियो हुन सक्छौँ? संसारमा इन्टरनेटको चाहिँ तपाईँको चाहिँ प्रभाव जहाँ पनि छ, भारतमा पनि धेरै छ, इभेन चाइनामा पनि हुन लागिसक्यो, उसले उहाँ टिकटकै निकालिदियो होइन। त्यस हुनाले इन्टरनेटको प्रभाव भयो अनि हामीले त्यो सकेनौँ इन्टरनेटसँग जुझ्न भनेर भन्ने साथीहरूलाई म के भन्छु भने उहाँहरूले अलिकति अनुसन्धान गर्नुभयो, अन्वेषण गर्नुभयो, अलिकति आफ्नो विचार प्रक्रियालाई अगाडि बढाउन खोज्नुभयो भनेदेखि धेरै बाटोहरू छन्, माध्यमहरू छन्। ससाना चाहिँ तपाईँको चाहिँ इन्टरनेटको प्रयोग गरेर तपाईँहरूले अहिले अनलाइन पत्रिकाहरू चलाइराख्नु भएको छ। त्यो पत्रिकालाई चाहिँ तपाईँको अघि हाम्रो ताराले भने जस्तो चाहिँ नि त्यो व्यापारको भाँडो बन्न नदिनुहोस् न, त्यसलाई पत्रकारिताको निष्पक्षता मेन्टेन गर्नको लागि त्यसलाई जोगाएर राख्नुहोस् न, त्यो चाहिँ एउटा राम्रो कुरा हुन्छ।